सम्झौता 5 बुँदे सम्झौता गरेर दिएको हो। भात खाने साथीले बाबुलाई पूर्व भन्छ, जो अहिले मुखमा सबैको पूर्व राजा पूर्व राजा भन्ने लवजलाई बन्द गर्नु, राजालाई लाउनु हो भन्ने जति यो हलमा बसिएको गणिमान व्यक्ति, साधु सन्त, सन्त महन्त पर्सी लाएपछि निपर्सी राजा गदीमा आउँछ। झुठो बोलेर आमा रोइरहेको छ, नेपाल आमा राजा रोइरहेछ, नेपाल आमा रोइरहेछ, बाबा पशुपतिनाथ रोइरहेको छ। केलाई? जहाँ सुमति उहाँ सम्पत्ति नाना, जहाँ कुमति उहाँ विपत्ति निधाना। यसमा जति साथीहरू हुनुहुन्छ सबको मनमा कैँचीको काम छ, सुइयाको काम गर्नु, सुइयाको, कैँचीको काम नगर्नु, सुइयाको काम गर्नु। हाम्रो नाम राम प्रमोद महतो हो। हामी जहिले पनि एजेन्डा हाम्रो किशोरी बाबु टुक्के टुक बित्नुभयो। केले? त्यस बेलामा कसैको आँट थिएन, हिम्मत थिएन।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
त्यस बेलामा मेथीदेखि अरूलाई तपाईँले नभन्ने, मलाई भन्ने मधेसिया भनेर
होइन, सबैलाई भनेको, मधेसी भनेर भनेको होइन, धेरैजना छन्।
होइन, यहीँ म सुनिरहेको छु, सुन्नु पहिलो 2 मिनट, मेरो 2 मिनटमा मेरो कुरा सक्यो।
होइन, तपाईँ त्यसरी आग्रहमा नआइदिनु हो।
मेरो किशोरी बाबु टुक्कै टुक बित्नुभयो। केले? राजाको नाम लिएर। अहिले पनि आसन गर्नुभएछ राजाको नाम लिएर। तर लुट तन्त्रमा सबै समावेश हुन्छ। अहिले जति साथीहरू छ नि, यो गणतन्त्रवादीले लुटतन्त्रले 50,000, 1 लाख, 2 लाख, 4 लाख दिएपछि सबै त्यतैतिर मुर्छ।
कोही जान्छ, सबैजना जाँदैन, सबैले जाँदैन कोही, जानेवाला कोही पनि छैन।
होइन होइन, यहाँ बाबु धेरै जस्तो मान्छेले
यो माइक हजुरलाई थोरै बोलिदिनुको लागि, यसरी यो तपाईँले विधिगतमा गइदिनुको लागि अनुरोध गर्दछु। तपाईँले आजको योजना के हो त्यो पहिला किताब पढ्नुहोस्, त्यसपछि बोल्नु होला।
हाम्रो योजना, आजको योजना के हो?
त्यो राम्रोसँग हेरेर मात्रै बोल्नु होला।
आजको योजना के हो कि जतिजना आउनु भएछ त्यतिजना 1-1 हजार आदमी लिएर गीताको कसम खाएर मैदानमा निकाल्नु। भोलि न पर्सि राजा आउँछ। जय देश, जय नरेश, श्री 5 महाराजधिराज की जय हो।
आफ्नो अधिकारलाई नत्याग्ने नछोड्ने हो भने।
पछाडि हल्ला नगरिदिनुको लागि अनुरोध गर्दछु। साथीहरू बोलिरहनु भएको छ, पछाडि धेरै हल्ला भएको हुनाले एकदम छोटोमा।
अनि म नेवार एकता नागरिक समाजको उपाध्यक्ष र अब हामी एकजुट भएन भने सबैले आफ्नो पदको लागि मात्रै यो ठाउँमा उपस्थित हुने हो भने केही हुन सक्दैन। अब सबै हामी राजावादी या त प्रजातन्त्रवादी या त रवि लामिछाने या त दुर्गा प्रसाई या त ज्ञानेन्द्र शाही सबै एकजुट भएर अघि बढेन भने यिनीहरूले बाल टेर्नेवाला छैन। त्यही भएर एकजुटको आवश्यकता गर्नलाई आज हामी नेवार एकता नागरिक समाज अघि बढेका छौँ। तपाईँहरूको साथ सपोर्ट र अपेक्षा गर्छौँ। अब सबै एकजुट हुनु बाहेक अर्को विकल्प मैले देखेन। अब हामी करार मात्र बाटोमा करार हुँदैन, अधिकार लिनलाई अधिकार दिएन भने अधिकार छिनेर पनि लिनुपर्छ। अनि त्यही भएको हुनाले आज हामी एकजुटको आवश्यकता, यहाँ हामी एउटै पार्टी मात्रै म मन्त्री खान्छु म पद खान्छु भनेर त्यो लालच त्याग दिनु, पहिला देश बचाउनु, अनि मात्र हामी के गर्ने हो त्यो सोच्नु। वर्षै पछि आध आध खर्ब ऋण बढाएर यत्रो जम्बो टोली पाल्न सक्दैन। अमेरिकामा छन् 25 करोडमा 500 छन्, यहाँ 884 सभासद छन्, यिनीहरूलाई हामीले ऋण लिएर लिएर पाल्न सक्ने क्षमता हामीमा भएन। अब देश बिगार्ने भयो भने यिनीहरू मिलेर, त्यसको लागि अब हामी यो वादी त्यो वादी भएन भने एउटै वादी हो नेपाली। अब नेपाली एक भएर अगाडि जानुपर्छ। यसको नेतृत्व नेवाः एकता नागरिक समाजले गर्छौँ। हामी एक भएर अघि बढ्नुपर्छ भनेर सबैले हामीलाई भरोसा दिन्छ भन्ने अपेक्षाका साथ आज मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
मातृभूमि की, माता पिता की, गुरुजनहरूको धन्यवाद। यहाँ आयोजक समितिका सहअध्यक्षज्यूहरू र वरिष्ठ मान्य गण्यमान्य व्यक्तिज्यूहरूलाई म नमस्कार, म चन्द्र दंगालको तर्फबाट। र हामी कहाँ छौँ सुनिदिनु होला, कहाँ छौँ र के छौँ भन्ने कुरो चाहिँ आफूले बुझ्नुहोला र म को हुँ भनेर सम्झिनुहोला र चिन्नुहोला। तर यो कार्यक्रममा म सदाबर लकडाउनबाट चाहिँ हिँडिराखेको छु हजुरहरूको कार्यक्रममा, तर खालि पुरानै मात्र छ होइन। त्यो पुरानो के हो त्यो छोडिदिनुहोस्, कसैलाई पनि थाहा नहोस् हामीले योजना गरेर अगाडि बढेको कुरो बुझ्नु भयो नि। मैले यसो गरेको छु भने त्यो होइन, हल्ला नगरिदिनु होला, प्लिज सुनिदिनुहोस्, बुझ्नुहोस् अनि बुझेर अगाडि बढ्नुहोस्। पहिला कुरा सुन्नुहोस् के तपाईँहरूले, अनि त्यसलाई भेरिफाई गर्ने, अनि कसरी प्लान बनाउने त्यो हाम्रै छँदै छैन। हल्ला गरेको छ त्यो होइन नि। त्यस कारणले गर्दाखेरि यो हल्ला चाहिँ कम गरिदिनु होला।
साथीहरू हल्ला अलिक कम गरिदिनु होला। हामी अब कार्यक्रम अन्तिम अन्तिम अवस्थामा छौँ।
मैले चाहिँ धेरै भोगेको छु यो कार्यक्रममा, तपाईँहरूको यो झन्डा लिएर पनि हिँडेको छु, हरेक कार्यक्रममा हिँडेको छु, तर खालि भाषण मात्रै गयो क्या, त्यो होइन। कसैले पनि थाहा नहोस् कार्यक्रम बनाएको, योजना बनाएको र हामी अगाडि बढेको थाहा नहोस् के, त्यो हो नि त। हामी एकता गरेर हिँड्यौँ लकडाउनभरि धर्म एकता भनेर,
सबैजना नगइदिनु होला, नास्ताको व्यवस्था छ, नआत्तिनु होला।
तर त्यो गर्दा गर्दै अस्ति हामीले कार्यक्रम गऱ्यौँ ओमकार एकताले त्यहाँ कार्यक्रम गरेका थियौँ,
अब कार्यक्रम लगभग हाम्रो अन्तिम अवस्थामा भएको हुँदा केही समय धैर्य गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धर्म एकताको हामीले कार्यक्रम गऱ्यौँ त्यहीँ लकडाउनबाट चाहिँ एकता गरेर हामीले चाहिँ अस्ति कार्यक्रम गरेका थियौँ। अब यो एकताको खाँचो छ, समन्वयको खाँचो छ, कसरी समन्वय गर्ने, जनतालाई कसरी बुझाउने, त्यो हामीले बुझाएकै छैन क्या। आओ झन्डा बोक्को होइन, त्यहाँ के अरे इन्टरभ्यू लिनुभएको हुन्छ पत्रकारज्यूहरूले, किन आएको, खै बोलाएको म आएको भन्छ, त्यो होइन। यसरी आउनुपर्छ, यो काम गर्नुपर्छ भने हामीले सिकाउनु पर्ने हुन्छ। छुट्याइदिनुहोस् टोल टोलमा, पहिला टोल सुधार्नुहोस्, अनि वडा सुधार्नुहोस्, पहिला आफै सुध्रिने कि अनि अरूलाई सुधार्नुहोस्। आफू नै सुध्रेछ भने अरूलाई सुधारेर हुन्छ? हुँदैन। हो, टोल सुधार्नुहोस्, टोल सुधारेर वडा सुधार्नुहोस्, वडा सुधारेर नगरपालिका सुधार्नुहोस्, नगरपालिका सुधारेर राष्ट्र सुधार्नुहोस्, अनि पो त्यो गौरवको सिद्धान्त हुन्छ। हामीले राष्ट्रको लागि 2 घन्टा हप्तामा छुट्याएको छौँ। पानी सफा हुनुपर्छ भनेर हामी निरन्तरता छौँ। यहाँ रञ्जिता श्रेष्ठ पनि हुनुहुन्छ, गोदावरी अभियन्ता, म मनोरा साली नदी अभियन्ता हो। अब हामी 20 गते जाँदैछौँ, अब साली नदीमा कार्यक्रम हुँदैछ, त्यहाँ सफा गरिदिन्छौँ। कुरो बुझ्नु भएन? तपाईँहरू राष्ट्रको लागि, राष्ट्रलाई के राष्ट्रलाई, राष्ट्रको लागि जोगाउनुहोस्, हिन्दू होइन, सबै जोगिन्छ राष्ट्र जोग्यो भने। हिन्दू राष्ट्र भनेछ, राजा भन्छ होइन, राष्ट्र जोगाउँ भनेर हिँड्नुहोस्, अवश्य अगाडि बढ्न सक्नुहुन्छ। भगवान्ले, कृष्ण भगवान्ले भनेको छ नि, कर्म गर फलको आशा नगर भनेको छैन। तर यहाँ त कर्म त गरेको छ, फलको आशा गर्दैन होइन। कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, अगाडि बढ्नुहोस्। मलाई साथ दिनु चाहिँ म अगाडि बढ्छु, सक्नुहुन्छ? सुरक्षा दिनु सक्नुहुन्छ तपाईँहरूले? म बढ्छु ल। हो, त्यस कारणले गर्दाखेरि यो योजना अनुसार अगाडि बढ्नुहोस्। योजना कसैलाई पनि नसुनाउनुहोस्, आफू समन्वय गरेर अगाडि बढ्नुहोस्, अवश्य नै गन्तव्य पुग्न सकिन्छ भन्दै म सानो भनाइ यहाँ राख्नेछु। समस्त जीव सुखिनो भवन्तु, समस्त जीव सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।
एम प्रसाद दाहाल, म उर्लाबारीबाट आएको हुँ, मोरङको मान्छे हुँ। यहाँ म महालक्ष्मी थान बस्छु, अध्ययनरत। ठिकै छ, सुनिन्छ, धेरै छैनौँ हामी, थोरै छौँ। अध्ययनरत अवस्थामा छु।
म पिएचडी स्कलर हो, अब चल्दैछ वर्तमान, सकेको छुइनँ। अब थोरै यहाँ कुरो मलाई कौतूहल भयो, एकखेप गल्ती भएर फेरि त्यही गल्ती नगरौँ भन्न खोज्ने चाहिँ मेरो मनस्थिति। किन 2006 सालै दोषी देख्छु मैले देखेको। कम्युनिस्ट र काङ्ग्रेस जब सृष्टि भयो नेपाल त्यसै दिन गुड बाई भयो, प्रष्ट बोलेको मैले। किन राजाहरूलाई नराम्रो सोच राखेर गरेको अहिलेसम्म कुनै एउटा प्रमाण पनि छैन। सोच राम्रो छ, यिनीहरूको छक्का पन्जाले देश बिग्रेको। राजाको सोच राम्रो, गराइ यिनीहरूको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जे नै भए पनि उहाँहरूको कार्यशैली बिग्रेकाले देश बिग्रेको।
दाइ एकैछिन है, हामी एकैछिन दाइ तपाईँ अलिकति होल्ड गर्नु होला। हामीले विधान बनाएर हजुरहरूको हातमा दिएको छ, त्यो विषयमा छलफल, त्यो विषयमा जाउँ, छोटकरीमा गरौँ होला।
हजुर, अहिले विषयमाथि भन्दैछु, म आउँदैछु, त्यो आउनैलाई गरेको मैले, यो मैले हेरी लेखिसकेको छु यहाँ, मैले आउनैलाई गरेको। त्यस कारणले 19मा जुन आयो संविधान, उत्तम संविधान आएको छ। मेरो टपिक पनि संविधानमै छ। अब तपाईँहरूलाई अघि खोलिहालेँ आफ्नो कुरो र मैले हेरिसकेको छु। अब विज्ञ नेउपाने सर हुनुहुन्छ अगाडि, उहाँ त अब त्यही कामै गरिरहनु भएको छ 24 घन्टा, अधिवक्ता उहाँ होइन, अब भन्ने कुरै भएन। तर जति थाहा लाग्यो मलाई लागे अनुसार नेपालमा साँच्चै राष्ट्र बचाउनु पर्छ 19कै संविधान हो। 47ले वीरेन्द्र जस्तो राजालाई संसदमा नागरिकता विधेयक छेकी पाऊँ भनेर पठाउने संविधान हो 47को। फेरि त्यही अँगाल्ने, 40 लाखले लगेन नागरिकता, 18 वर्षपछि 80 लाखले भोट हाले एउटा बाकसमा विदेशीले लाँदा पो 40 लाखले नागरिकतालाई, उनीहरूको त छोरो जन्मियो नि, जन्मेपछि त 80 लाख भयो, नातिले पनि हाल्छ उस्तै पर्छ त्यही बाक्सामा भोट, 1 करोड 20 लाखले हाल्छ भोट, दिँदा पो 40 लाखलाई नागरिकता दिएको त भोट हाल्न चाहिँ 1 करोड 20 लाखसम्मले भोट हाल्छन् त्यो बाक्सामा, त्यही बुथमा, त्यही आउँछ यहाँ। दुई तिहाई सरकार उनीहरूको भएका दिने के हुन्छ, जे पनि गर्न पायो नि, पूर्वलाई पश्चिम, पश्चिमलाई उत्तर लेख्न पायो, पेलेर लाने मात्रै नीतिगत त पायो। त्यस कारणले हामीले त्यो गल्ती देखेर वीरेन्द्रलाई पनि हाहाकार बनाउने संसदीय व्यवस्था फेरि अँगाल्ने, यिनै गिरिजाहरूले गरेका काम होइन यो, फेरि हामीले त्यही अँगाल्ने। म चाहिँ यसको फरक मत मेरो, म चाहिँ यसमा समर्थन छैन। गरेको गल्ती फेरि नसुधार्ने, म थाहा पाएपछि त्यही गल्ती नगर्ने, बरु ढिलो होस्, 2-4 दिन ढिलो होस्, केही फरक पर्दैन, बरु राम्रै गरौँ ढिलै गरौँ। हस्याङ फस्याङ गरेर आयो मौका भनेर 47को संविधान ल्याएर दलीय व्यवस्था ल्याएर राजाका टाउकामा गिर खेलेर बिगार्ने मौका नदिउँ। हाम्रो भन्छौँ बुढाबुढीको टाउकामा गिर खेल्छ भन्छौँ हामी केटाकेटीलाई, त्यस्तै यिनीहरूले राजा बसिदिएपछि गिर खेलेर फेरि बिगार्छन्। यो कुरो सत्य छ, राखेकै छ गिर खेल्ने ठाउँ, जे गरे पनि त भयो नि दलीय व्यवस्थामा। अहिले काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट भए तापनि, म यहाँ आउँदैछु, भए तापनि काङ्ग्रेसको मान्छे पछि कम्युनिस्टले झिकिदिन्छ, अस्ति हाम्रा मान्छे झिकिदिएको थियो, त झिकिदिँदैनस् जेलबाट भन्छ, गएर झिकिदिन्छ। माओवादीले भनौँ भने माओवादीले झिकिदिन्छ, किन अस्ति झिकिदिएको छ उसले उसको पार्टीको पनि झिकिदिनु पर्यो नि। त्यस कारण दलीय व्यवस्था नराम्रो, दलीय व्यवस्था पुरै हुत्याउनुपर्छ र मात्रै देश बन्छ। हामी राष्ट्र साँच्चै राष्ट्रवादी हामी त्यतिखेर मात्रै बन्छौँ जहिलेसम्म दलीय व्यवस्था ओगटेर हामी भोलि पनि प्रधानमन्त्री हुन पाउँछौँ कि भन्ने मानसिक ल्याएर दलीय व्यवस्था वकालत गर्छौँ भने हामी राष्ट्रवादी होइन। खुलै भन्ने मैले, हामी राष्ट्रवादी होइन। किन भोलि पनि हामी प्रधानमन्त्री हुन पाउँछौँ कि गृहमन्त्री हुन पाउँछौँ कि दलीय व्यवस्था गराएको राजाले चुन्छ त्यतिखेर त को हुनुपर्ने, साँचो राष्ट्रवादीलाई चुन्छ राजाले त्यतिखेर, भए हुन्छु नभए हुन्न, म राष्ट्रवादी होइन रहेछु, राजाले चुन्नु भएन के भयो त? चित्त बुझाउनु पर्यो नि आफूले, चित्त बुझाउने नि, भएन होइन नि, तर राष्ट्र त भयो नि, म होइन होइन राष्ट्र भयो भयो, चित्त बुझाउनु पर्छ आफूले, त्यो हो कुरो। यहाँ अहिले दललाई राखेर दलबाट भोलि लडेर आउँछु र अनि ठुलो हुन्छु भन्ने मानसिकता राखेर राष्ट्रवाद होइन। मैले खुल्लै भनिदिएको, 19को समर्थन गऱ्यौँ भने यस राष्ट्रवाद त्यो हो, महेन्द्रको राष्ट्रवाद चाहिँ राष्ट्रवाद हो, यसलाई मात्रै राष्ट्रवाद भन्छु म चाहिँ। मैले भन्नुपर्दा कसैले केही भन्छ भने मसँग त्यो सवाल राखिनँ। उहाँ त मेरो माननीय सम्मानीय व्यक्ति हुनुहुन्छ अधिवक्ताज्यूले, उहाँले 47मा भन्नुभयो होइन, सायद अहिले यिनीहरूले पेल्छन्, भोलि हामी आइहालौँ अनि पछि गरौँला न 19को फेर्दै लैजाउँला भन्ने मनसाय राखेर धेरै लामो समय छ, बरु पर्ख्यौँ, मेरो भनाइ चाहिँ बरु पर्ख्यौँ हो। उहाँको धेरै लामो सोचेर बोल्नुभएको होला, भोलि फेरौँला भन्ने आयो होला सोच, त्यो नआउने कुरा पनि होइन। तर त्यो गर्नुभन्दा बरु मिलेर टाइम लिउँ, मेरो भनाइ चाहिँ त्यो हो। गर्दा राम्रै गरौँ, राम्रै कुरामा जाउँ। भोलि गएर 47को जस्तो यी इन्डियनलाई 40 लाख भन्नुभयो उहाँले, सत्य कुरा हो।
वीरेन्द्रलाई हाहाकार बनाइदिने यिनै गिरिजाहरू होइनन्? नागरिकता दिएर भोलि इन्डिया बनाउने मानसिकता हो कि होइन त्यो? अहिले पनि यी डाकाहरूले त्यही गर्दैछन्, काङ्ग्रेस डाका, एमाले डाका, माओवादी डाकाले त्यही गर्दैछन् कि छैन अहिले? भने यो कुरो हामी नगरौँ।
यो अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
र अर्को एउटा कुरो सुझाव, एकछिन 2 मिनट सुझावका सुरुमा म भनेर जान्छु।
यो अरूहरूलाई गाली गर्ने काम चाहिँ नगरौँ, विषयवस्तुमा गइदिनुको लागि अनुरोध गर्दछु।
एकछिन बुझेँ मैले, होइन हामी युनाइटेड हुनुपर्छ नि, 1900 संविधान अँगालौँ भन्न गएको मेरो मुख्य त्यति हो। अर्को एउटा कुरो आउँछ, यहाँ जुन हिन्दू राष्ट्र हामी लेख्छौँ भने त्यहाँ एउटा कुरो हामी सुधार ल्याउँ, हिन्दू कमा बौद्ध कमा किराँत राष्ट्र लेखौँ, हिन्दू बौद्ध किराँत राष्ट्र लेखौँ। पहिलो शीर्षकमा हिन्दू राष्ट्रै एउटै शब्द मात्रै हालिरहनुपर्छ भन्ने ऋण खाएको छैन हामीहरू त। हामीले पश्चिमको अँगाल्नुपर्छ भन्ने ऋण खाएको छैन। यी हाम्रो एभर्जिन यहाँका हाम्रो जुन ओरिजिनल चिजहरूलाई हामीले नछोडौँ र यो पनि हालौँ, झन् मजाको एकता हुन्छ भन्ने मेरो आशय, यो मेरो सोच हो। यसरी कमा दिएर गरौँ भनेपछि बौद्ध कमा र किराँत हालिदिउँ र अनि हिन्दू हामीले राष्ट्र लेखौँ पछाडि नेपाल राष्ट्र, त्यसरी हामीले जोडौँ। यो हुँदा एकताको एउटा सूत्र हुन्छ। अहिले हामीलाई किराँत राज्य चाहियो, फलानु चाहियो, बौद्ध यी सब कुराहरू पनि हट्दै बिस्तारै ग्रेजुअली घटेर जान्छ यो। त्यसकारण यो कुरालाई पनि हामीले मनन गरौँ। अरू हाम्रो एकताको कुरा आउँछ, यो हामी राष्ट्र सबै हामी एकै ठाउँ राष्ट्रवादीहरू केशरबहादुरदेखि लिएर हाम्रो के अरे लिङ्गदेनदेखि लिएर हाम्रो अरू हामी यहाँ को को छौँ सबै एकै ठाउँ नथुप्रीसम्म हामी सफल हुन्नौँ। यो पनि फेरि सत्य हो। एकै एउटै मञ्चमा हुनुपर्छ। यो मञ्चको कसले संयोजकत्व गर्छ, यो एउटा समिति बन्नुपर्ने भयो। यो समिति बनाएर हामी अघि सर्नुपर्छ। यो समिति नबनाई हामी सक्सेस हुन्नौँ। सबै राष्ट्रवादी जुन हो राजा चाहिन्छ भन्नेहरू एउटै भनेर एउटा समिति बनेर त्यहाँबाट हामी अघि सर्नुपर्छ र मात्रै हामी सफल हुन्छौँ, अन्यथा हामी सफल हुन्नौँ भन्न मलाई धेरै चेपा, धेरै मलाई अझै भन्न मलाई इच्छा थियो, मैले अहिले यहीँ राख्छु।
एउटा कुरा अघि हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूले भन्नुभयो, हामी बेला बेलामा ट्वार ट्वार गरेर भ्यागुतो बर्खा लागेका बेला कराउँछौँ भन्नुभयो, तर नेपाल बचाउ अभियान चाहिँ अरूले साथ दिए पनि नदिए पनि कुखुरो जस्तै दिल्ली बासी राखेको छ। कहिले हस्ताक्षर अभियान भन्छ, मान्छेले साथ दिए पनि नदिए पनि, कहिले चाहिँ नि के अरे सबैलाई मिलाउन भनेर चाहिँ बोलाउँछ, मान्छेले साथ नदिए पनि हामीहरूले त्यो प्रयास गरिराखेका छौँ। कतिजना आउनुभयो, कतिजना आउनु भएन, त्यसमा गुनासो छैन। म विषय प्रवेश गर्छु। यो मोर्चा राष्ट्रवादी शक्तिहरूलाई मिलाउने भन्ने कुरामा हामीहरूले दुई तीनचोटि गऱ्यौँ। संयुक्त राष्ट्रिय जनआन्दोलनको मोर्चाको तर्फबाट पनि, नेपाल बचाउँ अभियानको तर्फबाट पनि दुईचोटि प्रयास गऱ्यौँ र अरू अरूले पनि यो प्रयास गरेको देखियो। जस्तो शास्त्रदत्त पन्तज्यूले गर्नुभयो, कहिले कहिले मीरा राणाज्यूहरूले गर्नुभयो, कहिले कसले कहिले के अरे केशरबहादुर विष्टजीले गर्नुभयो। यो हेर्दाखेरि यो हुन निकै गाह्रो रहेछ जस्तो लाग्यो र मलाई चाहिँ अब एउटा के मोडालिटी चाहिँ हुनु पर्यो जस्तो लाग्यो भनेदेखि फिल्डमा निक्लिने जो जो आउँछ एउटा चाहिँ नाम चाहिँ यही राष्ट्रवादी मोर्चा राख्नुपर्छ कि परिवर्तनको लागि चाहिँ मोर्चा भन्ने राख्नुपर्छ। फिल्डमा के अरे यो माइतीघर मण्डलामा चाहिँ डेली चाहिँ भेट भएर एउटा कार्यक्रम हामीहरूले गरिरहने, मोर्चामा जो जो आएर त्यहाँ जोइन हुन्छ हुन्छ, हुँदैन भने हुँदैन, त्यो स्टाइलले कार्यक्रम गर्नुपर्छ भनेर हामीहरूले 19 गते, यही पुस 19 गतेदेखि चाहिँ एउटा कोण सभाको चाहिँ कार्यक्रम राखेका छौँ। तर प्लानिङ गरेर जानु राम्रो कुरा हो, केही लागेन कोही मिल्दैनन् भने फिल्डमै जो जो आउँछन् तिनीहरू मोर्चामा मिल्दै जान्छन्, होइन भनेदेखि यो चिठी काटेर हजुर हजुर गरेर कोही पनि मिल्नेवाला रहन्छन्। नम्बर 1, यति हो एउटा। दोस्रो कुरो चाहिँ नि यहाँ के कुरो आयो भनेदेखि राजालाई चाहिँ नि काङ्ग्रेस र कम्युनिस्टलाई पनि चाहिँ नि को मान्छेहरूलाई पनि हामीहरूले चाहिँ साथ नलिकन सफल हुँदैन कि भन्ने कुरा अलिकति चाहिँ अध्यक्षज्यूले अलिकति सङ्केत गर्नुभयो। राजा भनेको सबैको साझा हो, सकेसम्म सबैले मिलेर राजालाई चाहिँ स्थापित गराउनुपर्छ भने जस्तो मलाई लाग्यो। त्यसको लागि चाहिँ एउटा कुरा हामीहरू, म त भोलि राजा नै आए, यो व्यवस्था परिवर्तन भएर ऊ भए पनि मलाई केही पाउनुपर्छ, पैसा पाउनुपर्छ अथवा चाहिँ मैले कुनै पद पाउनुपर्छ भनेर लागेको मान्छे नै होइन। म चाहिँ खाँटी राष्ट्रवादी भएर यो राष्ट्रको लागि चाहिँ आफूलाई चाहिँ परिआएको बेलामा उत्सर्ग दिनका लागि पनि, आफ्नो ज्यान त्याग्नका लागि पनि चाहिँ तयार भएर राखेको भएको मान्छे हुनाले मलाई लोभ लालच छैन। त्यसैले राष्ट्रवादीहरूले यो कुरा के बुझ्नुपर्छ भने काङ्ग्रेस र कम्युनिस्टको तलको व्यक्तिहरूलाई ल्याएर उनीहरूको पनि चाहिँ हामीहरूले चाहिँ साथ समर्थन खोज्ने हो भने राजाले पनि कस्तो किसिमले चाहिँ बस्नुपर्छ भनेदेखि भोलि गएर कुनै चाहिँ नि राजाले कुनै पहिलेका जस्ता कहिलेकाहीँ चाहिँ गल्ती भएका कुराहरू छन् भने त्यो गर्दिनँ भन्ने एउटा आश्वासन चाहिँ जनतालाई दिनुपर्छ। गरेँ भनेदेखि जनताकै प्रतिनिधिहरूले मलाई एउटा सर्टेन 90% 75%ले गरून्, फेरि अर्को चाहिँ पृथ्वीनारायण शाहको वंशजकै मान्छे त्यहाँ आएर बसोस् भन्ने कुरा चाहिँ राजाले चाहिँ त्यति कुरा चाहिँ आश्वासन दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति भयो भनेदेखि काङ्ग्रेस र कम्युनिस्टका पनि जो खान नपाएका तल्लो वर्गका चाहिँ छन्, ठुल्ठुला चाहिँ लुटिराखेका भ्रष्टाचार गरेका त आएर जोडिँदैनन्, अरू चाहिँ जोडिन्छन् जस्तो लाग्छ। यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज गोष्ठी विशेष गरी राजसंस्था, हिन्दू धर्म र प्रजातन्त्र र अहिलेको गणतन्त्र व्यवस्थामा राजसंस्थाको विकल्पको विषयमा केन्द्र राखेर यसो आज यो सल्लाहको निम्ति यो छलफलको कार्यक्रम राखेको छ। विशेष गरी मुख्य मुद्दा यही हो र म यसैमा केन्द्रित भएर म आफ्नो धारणा राख्न चाहन्छु। विगत 20 वर्ष 25 वर्षदेखि नै यो राजनीतिक उतार चढाउमा हामी एउटा निरन्तर एउटा राजनीतिक पृष्ठभूमिमा बसेर हामीले यो राजनीतिक क्षेत्रमा आफ्नो योगदान दिँदै आयौँ र त्यसको अन्तरालमा देशमा विभिन्न राजनीतिक परिवर्तन पनि भयो र 65-63को राजनीतिक आन्दोलनपछि देशमा एउटा नयाँ राजनीतिक व्यवस्था सुरुवात भयो र त्यस घटनाक्रममा हामी यो राष्ट्रवादी विचारधाराले 47 सालको संविधानलाई पनि प्रमुख महत्त्वको साथ हामीले अगाडि मुद्दा बनाएर आएका छौँ र 47 सालको संविधान र 72 सालको संविधान र यो दुवै संविधानको बिचमा राजसंस्था र गणतन्त्रको एउटा बहस र यसभित्र पनि फेरि हाम्रा विभिन्न सङ्घीयता र धर्मनिरपेक्षका कुराहरू आएका छन् र यी कुरालाई कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो विशेष यो छलफलको कुराको क्रममा हामीले चाहिँ एउटा विचारलाई आत्मसात गरेका छौँ। हाम्रो एउटा विचारले के छ भने यो नेपालमा तिनवटा शक्ति छ। वास्तवमा मेजर पोलिटिकल फ्याक्ट भनेको राष्ट्रवादी शक्ति, एउटा लोकतान्त्रिक शक्ति र वामपन्थी शक्ति। यो तिनवटा राजनीतिक शक्ति सन्तुलन भएन भने नेपालमा कहिले पनि राजनीतिक स्थिरता हुँदैन र विभिन्न विदेशीहरूले पनि जुन किसिमको हस्तक्षेपहरू गरेका छन्, यी तिनवटा शक्ति बिचमा विभेद गरेर यी तीन शक्तिलाई विखण्डित गरेर र कहिले कसलाई आँखी चाप्ने, कसले कसलाई चाहिँ अब शत्रुताको व्यवहारमा राख्ने, यो ढङ्गले यो देशमा अस्थिरता ल्याउने कामहरू भयो। त्यस कारणले राष्ट्रवादी विचारधाराले समेटमेट गरेको हाम्रो राजा र हिन्दू धर्म मान्ने एउटा शक्ति छ। हिजो पञ्चायतकालमा त्यो राष्ट्रवादी शक्तिले दलहरूलाई पाखा लगाएको थियो। त्यसपछि 62-63को आन्दोलनपछि फेरि ती दलहरू मिले, फेरि राष्ट्रवादी शक्तिलाई पाखा लगाउने काम भयो। र अब अहिले के छ भन्दाखेरि अब यी तिनवटा शक्तिमा पनि एक आपसमा नमिल्ने अवस्था सिर्जना गरेर यो देशको अस्तित्व नै समाप्त गर्ने, यो देशको सम्प्रभुतामाथि नै आक्रमण गर्ने किसिमको र यो देशमा चाहिँ एउटा विकराल परिस्थिति निम्त्याउन खोज्ने किसिमको गतिविधि यहाँ देखिरहेका छौँ। अब यो तिनवटा कुरा चाहिँ हामीले अहिले महत्त्वपूर्ण कुरामा हामीले मोटामोटी रूपमा यो लियौँ र अब यसलाई कसरी सन्तुलन गर्ने त, यसलाई सन्तुलनको उपाय त हुनुपर्छ। त्यस कारणले हामीले राज संस्था पनि चाहिएको छ, हामीलाई वामपन्थी शक्तिहरू गणतन्त्रवादीहरू पनि चाहिएको छ, हामीलाई डेमोक्रेसी पनि चाहिएको छ। त्यस कारणले यो तिनवटै शक्तिलाई हामीले सन्तुलन गर्न सकेनौँ, यसलाई समायोजन गर्न सकेनौँ भने फेरि पनि हामी अर्को कालान्तरमा यही खालको भुमरीमा हामी जान सक्ने निश्चित छ। त्यसैले गर्दा अबको विकल्प भनेको राष्ट्रिय सहमति, राष्ट्रिय सह अस्तित्व र शक्तिको सह अस्तित्व र मेलमिलापलाई नै हामीले अगाडि लिएर जानुपर्छ भन्ने कुरा हामीले त्यसलाई अग्रसर गर्दै गर्दा हामीले एउटा यस्तो किसिमको संरचना, राजनीतिक सैद्धान्तिक संरचना हामीले ल्यायौँ। त्यो भनेको के हो भने जसले राज संस्था र गणपतीय शासनलाई पनि हामी लिएर जान सक्छौँ र राज संस्था र गणपतीय शासन, राजतन्त्र र गणतन्त्र फरक हो, अर्कै परिभाषा। त्यसका राज संस्था र गणपतीय भनेको अर्को अलिकति सुन्न त्यस्तै भए पनि यसका पद्धति र विचारमा अलिक फरक छ। त्यस कारणले राजतन्त्र गणतन्त्र एक ठाउँमा आउन सक्दैन, त्यो वैचारिकले पनि त्यो धरातलले मिल्दैन। तर राज संस्था र गणपतीय शासनलाई समायोजन गरेर लान सक्ने अवस्था हामीले एउटा खाका तयार गरेका छौँ र त्यसको निम्ति हामीले बहस सुरु गरिसकेका छौँ। र यो कुरालाई के भन्न चाहन्छौँ भने यदि त्यसो हो भने, यदि देशमा सबै शक्तिलाई मिलाएर लाने हो भने हामीले एउटा जनताको एउटा प्रभुत्वको निम्ति जनताको अधिकारलाई चाहिँ सुनिश्चित गर्दै गर्दा हामीलाई वामपन्थीहरूले भन्छ, के भन्नुहुन्छ भने हामी देशमा प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, फेरि हामी त्यो सामान्य राज संस्थाको पक्षपाती किन गरेर जाने भन्ने किसिमको कुराहरू उठ्ला। तर त्यो होइन। वास्तवमा के हो भने उहाँहरूले भन्ने, उहाँहरूको विचारले कसलाई आक्षेप लगाउनु, उहाँहरूको आग्रह पुरा गर्न एउटा विचार पद्धतिमा जानु उहाँहरूको कुरा हो। तर हामी धर्मसापेक्ष हिन्दू राष्ट्र र राज संस्थालाई मान्ने गर्दा हामी चाहिँ के भन्दैछौँ भने जनताको अधिकारले पनि राजालाई स्थापित गर्न सक्ने अधिकार छ, त्यो हुन्छ। कसरी हुन्छ भने यदि जनता सम्प्रभु हो भने र जनताले कुनै संस्थालाई स्थापना गरेर जसरी प्रधानमन्त्रीलाई पद दिन सक्छ, त्यसरी राष्ट्रपतिलाई पद दिन सक्छ, सभामुखलाई के अरे संसदमा सभामुखको पद दिन सक्छ, त्यसै गरी जनताले नै राज परिषद स्थापना गरेर राजालाई एउटा पद दिएर जनताले नै दिएको पदमा राजालाई राख्न सकिन्छ भन्ने किसिमको अवधारणालाई हामीले प्रस्तुत गरेका छौँ। त्यसले गर्दा के हुन्छ भन्दा जनताको अधिकार जनतामै रहन्छ। राजा भनेको राजा नै हो, तर राजा कसले भन्दा जनताले स्थापित गर्ने भन्ने कुरा हो।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
यो महत्त्वपूर्ण कुरा, त्यसकारणले महत्त्वपूर्ण। त्यसकारणले यो कुरालाई हामीले एउटा के छ भने यो किसिमको बहसको रूपमा अहिले हामीले लिएर गएका छौँ र जसलाई चाहिँ हामीले अब नागरिक राजाको रूपमा पनि भन्छौँ अथवा जनताले स्थापित गरेको राजा पनि भन्न सक्छौँ। यो खालको गणपति शासन र राजसत्तालाई लिएर जान सक्ने यो प्रसङ्गको विषय भनेको छौँ। र अब अर्को व्यवस्था परिवर्तन गर्दा तत्काल संविधानको सङ्कट आउने के गर्ने भन्दा 47 सालको संविधानलाई हामीले अन्तरिम संविधानको रूपमा हामीले तत्काल परिवर्तनको रूपमा यदि हामीले यो व्यवस्था परिवर्तन गर्ने हो र 47 फाल्यौँ भने, 72लाई फाल्यौँ भने 47 सालको संविधानलाई अन्तरिम संविधानको रूपमा हामीले स्थापित गरेर फेरि पनि यसलाई के छ भने संविधानमा चाहिँ हामीले जुनको एउटा विहीनता भयो भने जुन किसिमको अहिले हाम्रो बालकृष्ण नेपालीजीले भन्नुभयो त्यो किनभने हुन पनि हो, यदि देशमा अब पनि संविधानको चाहिँ विहीनता अवस्था आयो भने यो देश टिक्न सक्दैन भन्ने तथ्यले गर्दाखेरि त्यसकारण यसलाई चाहिँ हामीले के छ भने एउटा अन्तरिम संविधानको रूपमा पनि स्थापित गरेर हामीले सबै सम्पूर्ण शक्तिहरूलाई समायोजन गरेर लिएर जानुपर्छ भन्ने कुरो छ।
अलिकति छोटो गरिदिनुको लागि म अनुरोध गर्दछु।
र हामी एउटा राज संस्था र हिन्दू धर्मको एउटा पक्षपाती भएको हुनाले र हामीले केन्द्र राष्ट्रियतालाई केन्द्रमा राखेको हुनाले र राजाको जन्मोत्सव भोलि चाहिँ श्रीपाद वीरेन्द्र स्वर्गीय श्रीपाद वीरेन्द्रको जन्मोत्सव भएको हुनाले हामीले प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गरेका छौँ र भोलि 14 गते 1 बजे यहाँ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई चाहिँ भोलि 1 बजे त्यहाँ उपस्थित हुनको निम्ति म आमन्त्रण गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
बीपीका देवेन्द्र पौडेल, त्यस्तै समाजवादी काङ्ग्रेसका गोविन्द निरौला, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा राष्ट्रवादी साथीहरू, म यहाँहरूलाई जो यो आज किशोरी महतोज्यूले जो हाम्रा पूर्व मन्त्री दुर्गा श्रेष्ठ हुनुहुन्छ जोड्नुभयो, उहाँलाई पहिलो मुरी मुरी म धन्यवाद दिन चाहन्छु। अब मलाई के याद भयो भने चारवटा एजेन्डा यहाँ पाँचवटा सार्नु भएको छ उहाँले। यी एजेन्डामा हामी एकबद्ध गर्न सक्छौँ सक्दैनौँ? पहिलो कुरा यो कुरा हो। हामीले यी एजेन्डालाई पालन गर्न सक्छौँ सक्दैनौँ? नेतृत्व कसैले लिएर गयो भने त्यसले नेतृत्व लियो, राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्रको नेतृत्व लियो, त्यसले नेतृत्व लिएको काम गर्न सक्दैन भन्ने अवस्था हामी सिर्जना गर्छौँ कि गर्दैनौँ? यी कुरालाई हामीले अब मध्यनजर गर्नुपर्ने अवस्था छ। 2000 म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो एउटा पाँचवटा बुँदाहरू छन् जुन राजा र दलहरू बीच भएको बुँदाहरू,
माइक पनि समाउनुहोस्।
म यहाँ ल्याउँछु। पाँचवटा यी बुँदाहरू छन्। 2063 वैशाख 11 गते तत्कालीन सात दल, त्यसमा माओवादी 8 दल, महाराज धीराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह सरकार बीच भएका यी पाँच बुँदे सम्झौताहरूलाई जब सम्झौता भयो, यो वार्तामा प्रमुख भूमिका खेल्ने नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला त्यस बेला त्यहाँ थिए। ती सिटौला समेतले त्यो सम्झौतालाई अपहरण गरे। त्यो सम्झौतामा लेखिएको थियो एउटा के थियो भने परिवर्तन 2047 सालको संविधानलाई टेकेर गर्ने, उहाँहरू बीच भएको सम्झौता राजा र ती 8 दलसँग भएको सम्झौतालाई यो टेकेर राखिएको थियो। त्यसमा उहाँहरू मन्जुर हुनुहुन्थ्यो। उहाँहरू त्यसमा दोस्रोमा विघटित प्रतिनिधि सभा जो आर्यघाटमा गइसकेको थियो, त्यो पुरानो भइसकेको थियो, नयाँ ढङ्गले यो मुलुक अगाडि बढेको थियो, त्यो महाराजराजले पुनर्स्थापना गरिदिने। र तेस्रो संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र युगौँ युगौँसम्म रहने। र पाँचौँमा यी सबै लेखेका कुराहरूलाई हामीले प्रतिबद्धताका साथ लागू गरेर अगाडि जाने भन्ने थियो। त्यो सम्झौता यिनीहरूले खारेज गरे। राजालाई यो सम्झौता हस्ताक्षर भएपछि एक प्रति दिनु पर्थ्यो, त्यो दिन सके। त्यही कारणले गर्दा आज हामी मजबुरी भएका छौँ। यसले अब हामीले सबैले मनन गरेर यसलाई बाहिर ल्याउनु पर्दछ। त्यो निकाल बाहिर, त्यो सम्झौता राजा र दलबिच भएको सम्झौता निकाल भन्न सक्नुपर्ने अब हामीमा यो अवस्था छ। यो गर्न हामी सक्छौँ सक्दैनौँ। मैले 2062-63मा यो मुलुकमा सापेक्ष हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र चाहिन्छ भनेर टोडीखेलमा 20,000 मान्छे निकालेर यहीँ हाम्रो त्यसको महासचिव हुनुहुन्थ्यो शङ्कर पौडेल, यहीँ हुनुहुन्छ। उहाँले नरहरि ट्रस्टको अध्यक्ष भएर अहिले चलाएर हिँड्नुभएछ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर उहाँले मलाई मेरो नाम राख्न कन्जुसेको तारा खड्का भनेर उहाँले बोल्नुभयो। म उहाँलाई अब सुधार्नु म मौका दिन चाहन्छु। र हाम्रा मानवजी र म त्यो आन्दोलनमा हामी एक हप्ता हामीलाई गिरफ्तार गरिएको थियो। त्यस बेला निरन्तर म अहिले 63देखि अहिले 81सम्म यो मुलुकमा राष्ट्र संस्था भएन भने मुलुक रहन सक्दैन र हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउन सकेनौँ, यसलाई फिर्ता ल्याउन सकिएन भने मुलुक रहन सक्दैन। हेर्नुहोस्, तेह्र देशमा राजा सहितको प्रजातन्त्र छ, आज नेपालमा किन? आज हामी यत्र 600 धार्मिक संस्थाहरू र राजावादीहरू छौँ, राष्ट्रवादीहरू छौँ, हामी एकै ठाउँमा हिँड्न किन नसक्ने? मैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 81वटा धार्मिक संस्था सहित लिएर म हिँडेको थिएँ, त्यसको अध्यक्ष म थिएँ, हाम्रा साथीहरू थुप्रै हुनुहुन्थ्यो। तर उहाँहरूले नेतृत्वको कुरालाई लिएर उहाँहरू अगाडि आउन सक्नु भएन र उहाँहरूले आफू आफू मैले जोड्ने प्रयत्न गरेँ। अघि भन्नुभयो हाम्रो ईश्वरी भट्टराईले हामीले पटक पटक जोड्ने प्रयत्न गऱ्यौँ, हाम्रा विचारधारा मान्नेहरूलाई एकै ठाउँमा राख्न हामीले प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न विफल भयो। त्यसैले म राप्रपा नेपालमा प्रवेश गरेको हुँ। राप्रपा नेपालमा यही आन्दोलन, राष्ट्रवादी आन्दोलन अब पहिलो आन्दोलन भएर अगाडि जानुपर्छ। यो आन्दोलनले यो मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र र राष्ट्रलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा म यहाँ उपस्थित सबैलाई म आग्रह गर्न चाहन्छु। यो मुलुकमा राजा भएन भने भोलि यो मुलुक विहीन, यो मुलुक रहन्छ रहँदैन। अघि मन्त्री सिपी मैनालीले भन्नुभयो राजालाई भुटानको राजा जस्तो भएर बस्ने कि नबस्ने भन्ने कुरा राख्दा राजाले अह म बस्न सक्दिनँ, म नेपालीको राजा भएर बस्छु, मेरो सार्वभौम नेपाल यसलाई कायम गरेर बस्छु भनेर महाराज राजले भनेको कारणले गर्दा आज राजा बाहिरिनुपर्ने अवस्था आयो। अब हामी नेपाली अब पनि चुप लागेर बस्ने हो भने हेर्नुहोस्, यही मौका छ, फलाम तातेको छ, हिर्काउन सबै अब एकै ठाउँमा आउँ। र म किशोरी महतोलाई धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र समयको पाबन्दीले गर्दा समय छोटो छ। राप्रपा नेपालले भोलि पौष 14 गते स्वर्गीय महाराज वीरेन्द्र वीरविक्रम शाहदेवको जन्म जयन्तीको उपलक्ष्यमा भोलि आयोजित विचार गोष्ठी छ।
छोटो गरिदिनुको लागि अनुरोध गर्दछु। छोटो गरिदिनुको लागि।
यहाँ हाम्रो पूर्व मन्त्री सिपी मैनाली पनि भोलि वक्ताको रूपमा त्यहाँ हुनुहुन्छ। यहाँहरूलाई सम्पूर्णलाई भोलि प्रज्ञा भवनको दोस्रो तला, सानो दोस्रो तलामा आइदिन म हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय धन्यवाद, जय राष्ट्र, जय जनता, जय मुलुकमा राष्ट्र संस्था भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
चाहन्छु भने यो मुलुक चाहिँ राजाले जोडेको मुलुक, यो चाहिँ होइन भन्न कसैले पनि सक्दैन। त्यसले गर्दा राजाले जोडेको मुलुकमा राजालाई यसरी पाखा लाएर लुटतन्त्र गरेर देश कहिले पनि अगाडि बढ्दैन। राजाले त भनिबसेकै हो नि, हामी आउँ सबै टेबलमा बसौँ, सबैले एउटा सहमति गरौँ। त्यो त्यहाँभन्दा राजाले के भन्नु, त्यत्रो सहमति यी चाहिँ लुट्न पाउँदैनौँ भनेर सहमतिमै आएन, निषेध गरे, राजनैतिक राजालाई निषेध गरिदिए। त्यो कति दुःखको कुरा। जुन राजाको वंशले राजा यो जोडो, यो देश जोडो, नेपाल देश जोडो, त्यसैको वंशलाई चाहिँ बाहिर राखेर उनीहरू महान हुन खोजे। तर राजाको ठाउँ कसैले पनि लिन सक्दैन। म यति धन छ, यति म लुट्न सक्छु यस्तो भनेर घमण्डी गरेर कहिले पनि त्यो राजा हुन सक्दैन। राजाको ठाउँ कसैले पनि त्यो लिन सक्दैन। राजा राजै हो। राजा देशमा राजा अनिवार्य छ र देशको लागि राष्ट्र एकताको लागि राज संस्था नै अपरिहार्य छ भन्ने कुरा सबैलाई थाहा भइसक्यो। उदाहरण केही दिइरहनु हामी सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दा हामी के भन्छौँ भने यो वसुदेव कुटुम्बम भन्ने सबैको मुखमा आउँछ। यो वसुदेव कुटुम्बको हामीले के गर्नुपर्छ भने यसलाई कार्यान्वयन पनि गर्नुपर्छ, मुखले मात्रै भनेर हुँदैन। राजा महेन्द्र सरकारबाट जातीय विभेद हटाउने ठुलो एउटा कदम चालिबक्स्यो। यसबाट जातीय विभेद हटो, निकै हटो पनि, तर गणतन्त्रले झन् यसलाई चाहिँ जटिल बनाएको छ, अहिले जटिल स्थितिमा पारेको छ। यो चाहिँ वसुधैव कुटुम्ब भन्ने मान्छेहरू जति पनि छन्, यो अब मुखले मात्रै भन्ने, यसलाई कार्यान्वयनतिर लैजाउन् भन्ने म अनुरोध गर्छु। र हामीले राजाप्रति, राष्ट्रप्रति एउटा इमान्दारीपूर्वक काम गर्नुपर्छ, अनुशासन तरिकाले। र अनुशासन बिना केही काम पनि हुँदैन। हाम्रो यो गणतन्त्रमा एउटा इमान्दारिता पनि भएन, गणतन्त्रमा एउटा अनुशासन पनि भएन। यहाँ कसैले कसैलाई मान्ने होइन, आफै ठुलो आफै वीर, अनि त्यहाँबाट मनपरी गर्ने अनि छाडापन, यस्तो स्थितिमा हामी रहनु परेको छ अहिले देशमा। यो कति दुःख लाग्दो कुरा छ। राजाले कसैलाई गाली गरिबक्स्यो अहिले, त्यस्तो राजालाई त्यस्तो गर्छु भनेर अघि सरेर त्यत्रो कठिन अवस्थामा पनि राजकाज सम्हालेर बसिबक्सेको राजालाई त्यस्तो एक धुर लाएर त्यस्तो गरे, त्यस्तो त्यो ठुलो अपराध हो, त्यो अपराध हो, त्यस्तो गर्नु हुँदैन। राजाले कसैलाई गाली पनि गरिबक्सिँदैन, राजा सबैको साझा भनिबक्सने एउटा महानता बोकिबक्सेको छ राजाले। र म यति भन्दै छोटो मन्तव्यमा यही कुरा गर्छु। धन्यवाद।
यहाँ उपस्थित सबै साथीभाइहरूमा, सबै राजनीतिज्ञहरू, सबै नेपालीहरू हामीहरूको बिचमा के एजेन्डामा कुरा गर्छ त्यसमा पहिला निश्चित हुनुपर्ने हो। यहाँ देवेन्द्र पौडेलजी हुनुहुन्छ, म उहाँलाई इङ्गित गर्दै भन्दैछु कि 2047 को संविधान स्थापित होस् भन्नका खातिर उहाँहरूले एउटा नेपाली कङ्ग्रेस बीपी खोलेर पार्टीको सङ्घर्षमा हुनुहुन्छ। अब यहाँ नेपाली कङ्ग्रेसको नेतृत्वमा उहाँहरूले गर्दै हुनुहुन्छ बीपीको सिद्धान्त लिएर बहुदलीय व्यवस्था 2047 को स्थापना होस् भन्ने खालका साथीहरूले धेरैले 2047 को संविधान लागू होस् भन्नेका खातिर कुरा गर्दै हुनुहुन्छ। भनेपछि कुनै कुनै साथीहरूले कम्युनिस्टहरूको चर्चा गर्दै कम्युनिस्टहरूको त कुनै दलै हुँदैन, एउटै दलीय कुरा हुन्छ भनेपछि यो 47 को संविधानमा त बहुदलीय हो। र त्यसै गरी निर्दलको कुरा गर्ने हो भने पञ्चायतकालीन निर्दल छँदै थियो भनेपछि 2047 को संविधानलाई स्थापना गर्ने हो बहुदलको स्थापना गर्ने हो। भनेपछि कसरी कसले कसले स्वीकार गर्ने, कसले कसले अस्वीकार गर्ने, तपाईँ हामीहरूले किता तय गरौँ। गणतन्त्रवादीहरूले त किता तय गरेका छन्, लुटेका छन् वा काम गरेका छन् वा जनतामा जे गरे पनि काम त गरिरहेका छन्। तिनीहरूले आफूले राष्ट्रलाई बदनाम गरेका छन्, राष्ट्रलाई हामीलाई धार्मिक सहिष्णुता पनि काम गर्न सकेको छैन, धर्मनिरपेक्ष ल्याए, राजालाई गणतन्त्रबाट हटाउने किसिमको राजाले गणतन्त्रवादीहरूले त्यसरी गरेका छन्। भनेपछि तपाईँ हामीहरूले पहिला किता छुट्याउनु पर्यो कि पञ्चायतकालीन ल्याउने कि कम्युनिस्ट ल्याउने कि बहुदलीय व्यवस्थाको 2047 को संविधान ल्याउने। त्यस कारणले बिना लक्ष्यको कुनै काम पनि सफलता हुँदैन। एउटा लक्ष्यमा निर्दिष्ट हुने व्यक्तिहरूले आफ्नो तरिकाले काम गर्न पाइने कुरा बहुदलीय व्यवस्थामा हुन्छ। भनेपछि बहुदलीय व्यवस्था सहितको राजा, संवैधानिक राजा स्थापना गर्ने हो कि के गर्ने हो त्यसबारेमा निर्दिष्ट हुनु पर्यो, निर्णय हुनु पर्यो। स्थायित्वको कुरा अब पञ्चायतकालीन त 30 वर्ष त स्थायी थियो सरकार त, अहिलेको अस्थायी छ। अहिले त 7 वर्षमा 7 वटा प्रधानमन्त्री भइरहेछ। त्यस कारणले यो कुराहरूलाई निमित्यान गर्नलाई स्थायित्वमा पनि बहुदलीय प्रणालीमा पनि हामी इमान्दार कसरी हुन सक्छौँ, हामी राष्ट्रवादी कसरी हुन सक्छौँ, हामी 3 करोड जनता हिमाल पहाड तराई मेचीदेखि महाकाली सबै जनताको अधिकारबाट सुसम्पन्न गर्नलाई कसले गर्न सक्नुहुन्छ, त्यस्तो खालको व्यवस्थाको लागि तपाईँले राम्रो काम, देशको लागि, देश हितको काम, देशको सम्पूर्ण जनताको हितको काम गर्नलाई चाहना गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद छ, बधाई छ। यति धेरै साथीहरू आउनु भएको छ र मैले यो जुन बहुदलीय नै व्यवस्था प्रणाली यदि लागू गर्नु हो भने त्यो किता छुटिनु पर्यो, राजा ल्याउनेको किता छुटिनु पर्यो र मात्रै अघि नै स्वागत नेपालजीले भन्नुभएको हिसाबले बहुदलीय प्रणाली मान्दै मान्दिनँ भनेपछि बहुदलीय प्रणाली नमानेको भए आजको प्रणालीमा बोल्ने कसरी पाउनुहुन्थ्यो? अतः मलाई लाग्छ कि यसलाई सबैजनाले एउटा निर्दिष्ट दिशा गर्नुपर्छ र मात्रै आन्दोलन सफलता हुन्छ। आजको आयोजकलाई, यो नेवा एकता नागरिक समाजको साथीलाई यो सौजन्य गरिदिनु भयो र सबैजनालाई विभिन्न विचारधाराका व्यक्तिलाई बोल्ने र छुट र लोकतान्त्रिक धारामा आउने गरी सबैलाई बोल्ने छुट, सबैले आफ्नो कुरा राख्ने छुट पाएकोमा सबैलाई धन्यवाद। नमस्कार, जय जनता, जय देश।
भएको सभामा त्यो सभालाई व्यवस्थित गर्न पाएको भए त्यो सभामा बस्दाखेरिको योग्यता पनि आफूलाई पनि कदर गर्ने म आफूलाई ठान्दथेँ। त्यस्तो हुन नसकिरहेको हो कि जस्तो लागिरहेको छ। तथापि यो कार्यक्रम आयोजना गर्ने नेवार समुदायका साथीहरू र त्यसको नेतृत्व गर्ने आदरणीय किशोरी महतो दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। कुनै पनि यो कार्यक्रम, यस्ता कार्यक्रमहरू हामी 12-14 वर्षदेखि बहुत गर्दै आएका छौँ, तर टेबुल टेबुलबाट फरक फरक कोणमा एउटा निर्णय गर्ने, एउटाले निर्णय सुनाउने, त्यसलाई औपचारिक तपाईँले त्यसलाई व्यवस्थापन नगरिने हुँदा आज देशका देशभक्तहरू, सच्चा प्रजातन्त्रवादीहरू, सच्चा राष्ट्रवादीहरू आज अल्मलिने अवस्था भएको छ। यसको उत्तर हामीले पनि दिनुपर्छ। हामीमा पनि समस्या भयो कि भनेर हामीले धेरै शास्त्रका कुरा गर्छौँ, दर्शनका कुरा गर्छौँ, सबै कुरा गर्छौँ, कर्मको कुरा गर्छौँ भन्दा बिना प्रतिफलको कर्म गर्न सिकौँ, त्यो नै शास्त्रको महान शास्त्र गीता शास्त्रको उपदेश हो। त्यही शास्त्रबाट सनातन धर्मको रक्षा हुन्छ। धर्म भनेको टीका लाउने र नलाउनेको कुरा होइन। धर्म भनेको सभामा बस्दा मर्यादित हुने पनि धर्म हो, सभा गर्दा मर्यादित गर्ने पनि धर्म हो। शासनमा बस्नेले जनतालाई समानुपातिक हिसाबले सबैलाई समान व्यवहारको हिसाबले गर्ने शासकको धर्म हो। पानीको धर्म रस हो, सूर्यको धर्म ताप हो, त्यस्तै हामी मानवको धर्म मानवीय धर्मले राजनीतिक तवरले अगाडि चलेको भए आज यो उमेरका दाजुहरूले देशमा आन्दोलन गर्नु पर्यो भन्नुपर्ने स्थिति थिएन। त्यसलाई व्यवस्थित गर्नका लागि यहाँ साथीहरूले जुन जमर्को गर्नुभयो त्यो कार्यक्रमको धन्यवाद दिँदै म सिर्फ यहाँ भएका विषयमा बुँदागत रूपमा मात्रै मैले सहमति र असहमति हाम्रो पार्टीको तर्फबाट एउटा बीपी कोइरालाको चेलो, 46 सालको आन्दोलनको लडेको सिपाही, 62-63को आन्दोलनको लडेको एउटा सिपाहीको नाताले म तपाईँहरूलाई धेरै सभामा राखिरहेको छु। आज पनि संक्षिप्तमा म कुरा राख्न चाहन्छु। 2047 सालको संविधान स्थापना एउटा मात्रै त्यस्तो बाटो हो। चाहे हुन त त्यसो भन्दा यहाँ दलविहीनको कुरा पनि आइरहेको छ। दलविहीनको कुरा हुँदा कार्यक्रम यस्तै हुन्छ, यो महसुस गर्नुहोस्। यहाँ कसैको कन्ट्रोलमा कहीँ हुँदैन, सबै ठुला हुन्छन्। त्यस कारणले गर्दा दल किन चाहिन्छ, दल धेरै चाहिन्छ, थोरै चाहिन्छ, त्यो फरक सवालको विषय छ। दलीय व्यवस्था पनि भएको, जनताको परिवर्तनबाट आएको, नेपालको राष्ट्रमा घोषणा गरिएको राष्ट्रवादले ओतप्रोत भएको संविधान थियो। त्यो संविधान बिना कारण फाल्दाखेरि देशको दुर्घटना भयो, देश दुर्घटना भयो। मान्छेको पदमा गए गए ठुलो कुरो भएन। आज देशको आर्थिक अवस्थाले चौपट छाएको छ। आज 8 खरबको व्यवहार ठान्ने सहकारी डुब्यो, अब ब्याङ्कहरू डुब्न थालेका छन्। जसको 72 खरब नेपालको डुब्दाखेरि तपाईँ हामीले चिया चिनी खान नपाउने अवस्था छ। त्यसका लागि राष्ट्र जोगाउनु पर्यो, यो हाम्रो सवाल हो। 47 सालको संविधानको पक्षमा जानुपर्छ। 72मा भएका राम्रा पक्ष छन् भने, जनताका पक्षमा निर्णय गरिएका त्यस्ता पक्ष छन् भने हामी प्रजातन्त्रवादीहरू सबैका भावना समेटेर जान सकिन्छ, त्यसलाई अन्तरिम बनाएर जान पनि सकिन्छ। पहिलो निर्वाचन गरिसकेपछि जनअनुमोदित हुने गरी 47 सालमा टेक्नुपर्छ। राजा पनि हिजोकै जस्तै तरिकाले चल्ने राजा हो भने, हिजोकै तरिकाले चल्ने दलहरू हुन् भने त्यो हुँदैन। त्यस कारणले गर्दा दल पनि नियमअनुसार चल्ने, नैतिकताका आधारमा चल्ने दलहरूको निर्माण गर्नुपर्छ। हिजो कसले गर्यो गरेन भन्ने कुराको धेरै कुरा देवेन दाईले भनिसकेको हुनाले म यो विषयमा कोट्याउन चाहन्न। राष्ट्रियताको सन्दर्भका लागि देशभक्त र राष्ट्र संस्थाको कुरा गर्नुभएको छ। सीपी दाईले अघि सठिक रूपमा भन्नुभएको छ, प्रजातन्त्रवादी भनेर सबै राष्ट्रवादी हुन्छन् भनेर नसोच्नु, सबै राष्ट्रवादीहरू देशभक्त हुन्छन् भनेर नसोचौँ। त्यस कारणले गर्दा राष्ट्रवादीभित्रका देशभक्तहरू, प्रजातन्त्रवादीभित्रका देशभक्तहरू र समग्र स्वतन्त्र बुद्धिजीवीबाट भएका देशभक्तहरूको आन्दोलन हुनुपर्छ र त्यसको गठबन्धन हुनुपर्छ। त्यसको नाम मोर्चा राख्ने हो, संयुक्त गठबन्धन राख्ने हो, राख्नुपर्छ।
जुन कुरा देवेन्द्र दाइले अघि भनिसक्नु भएको छ, संयुक्त एउटा संयन्त्र आवश्यक छ। र त्यसका लागि मैले तेस्रो बुँदा भने स्वतन्त्र परराष्ट्र नीतिमा हस्तक्षेप अन्त्यको कुरा गरेका छौँ। हामी परराष्ट्र नीतिमा परम्परादेखि नेपालले स्वतन्त्र जुन परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति लियो, त्यही नीतिमै जानुपर्छ। हाम्रो जस्तो सामरिक शक्ति नभएको देश रसियाको युद्धमा युक्रेनमा लाग्ने कि रसियामा लाग्ने हामी सक्दैनौँ, तर गौतम बुद्ध जन्मेको देश भएको हुनाले शान्तिको कामना गर्ने देशका रूपमा हामी अग्रदूत दूत हुन सक्छौँ संस्कारका लागि।
अलिकति सोध गरिदिनु होला त, सोध गरिदिनु होला।
त्यसकारण शान्तिको प्रतीकका रूपमा हामी जान सक्ने हो। स्वतन्त्र परराष्ट्र नीति नै हामी जानुपर्छ। र हामी हाम्रा छिमेकीहरू दक्षिण र भारत, जसलाई सिमुल्टै भन्दा संसारको जनसङ्ख्याको लगभग आधा जनसङ्ख्या भएको घेरामा हामी छौँ भन्दा हामी एउटा छिमेकीलाई रिसाउने, अर्को छिमेकीलाई तपाईँको दुश्मन बनाउने कुराले गयो भने देशले अग्रगति लिन सक्दैन।
अलिकति सोध गरिदिनको लागि अनुरोध गर्दछु म।
समदूरीको भावना गरेर हामीले त चाहनुपर्छ चाइना र भारत पनि एसिया एक हुनका लागि मिल्नुपर्छ, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थका लागि पनि हामी मिल्नुपर्छ भन्ने दिशामा हाम्रा पञ्चशील सिद्धान्तका आधारमा हामीले व्यवहार गर्नुपर्छ। र धेरै कुराहरू छन्, हिन्दू राष्ट्र हुने कि हिन्दू अधिराज्य। म प्रजातन्त्रवादी भएको नाताले संसारमा 74वटा देश क्रिस्चियनका नाममा छन्, 52वटा देश मुस्लिमको पहिचानका आधारमा छन्, 9वटा देश बुद्धिस्ट पहिचानका आधारमा छन्, एउटा यहुदीको इजरायल जो यहुदीका नाममा छ। नेपाल पनि हिन्दू राष्ट्र संसारले पहिचानको कुरा चलिरहेको हुनाले पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लाग्छ। तर धर्म भन्ने कुरा, धर्म भनेको परिवर्तन गर्ने कुरा होइन, धर्म भनेको असल कुराको धारण गर्ने कुरा हो। मान्छेलाई धर्म मान्ने या नमान्ने स्वतन्त्रता छ, त्यो स्वतन्त्रता सहितको हामी प्रजातन्त्रवादीहरूले त्यसरी भन्ने गर्छौँ। धार्मिक स्वतन्त्रता सहितको, धार्मिक स्वतन्त्रता भनेको निरपेक्षता भन्दा नि खतरा हो, तर कुन अर्थमा भने स्वतन्त्र छु भन्दा आज म हिन्दू, भोलि बिहान बुद्धिस्ट हुने, बुद्धिस्ट भोलि इसाई हुने, जुन कुरा छ त्यो परिवर्तनमा छुट नदिने गरी धर्म व्यक्तिको स्वतन्त्र विषय हो भनेर छोडिदिनुपर्छ, त्यतिमा जानुपर्छ।
अलिकति सोध गरिदिनुको लागि अनुरोध गर्दछु।
र राष्ट्रवादीहरूले अनिवार्य एउटा नयाँ के अरे गरी राष्ट्र सुरक्षाका लागि संयुक्त मोर्चा बनाउने भन्नका लागि त बसेका छौँ, तर यसलाई यो बसाइलाई पनि प्रतिनिधिमूलक भएर एउटा कापीमा लेखेर यो प्रस्ताव पेश गरियो भने यहाँ धेरैले भाषण गरिराख्नु पर्दैन।
त्यो हामीले पेस गरेको
यो पक्षमा यसरी सुधारौँ भन्ने हिसाबले बैठक भएर घोषणा गर्ने सभामा धेरै साथीभाइहरूलाई बोलाएर राखियो भने बल्ल फलिफाप हुन सक्छ, उद्देश्यमा पुग्न सक्छौँ।
थियो, हजुरको हातमा परिहाल्यो।
यस्तो गरेको धेरै वर्ष भयो, दुःख पाइएको छ, यही दुःखबाट फेरि सिक्नुपर्छ। कसैलाई पनि निषेध नगरिकन अगाडि बढ्ने चेष्टाका साथ अगाडि बढौँ, यसैमा सबैको कल्याण होस्। र अब तपाईँहरूलाई यही प्रेरणामा अगाडि बढ्नका लागि म थप सहयोग गर्ने, थप फेरि भोलिका दिनमा पनि सहयोग गर्ने वचनबद्धताका साथ मेरो भनाइ अन्त्य गर्दछु। किनभने म बोल्ने रहर पनि थिएन, यहाँ छु भनेर धेरै साथीहरूले नाम लिनुभयो, लिँदाखेरि फेरि आएको थिएन कि भनेर बिपी काङ्गेलाई बोलाएको, सभापतिको अर्को कार्यक्रम भएको हुनाले उहाँले फोन गर्नुभएको थियो, त्यस कारणले गर्दा म यसरी आएँ। र भोलि पनिका दिनमा पनि हाम्रो पार्टी तपाईँहरूसँग मिलेर जानका लागि, सबै पक्षसँग मिलेर जानेमा हामी तयार छौँ भन्ने कुराको वचनबद्धता दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय विविधता।